वंशजको नाताले लिएको नागरिकता रद्द हुन सक्ने सम्भावना छ। त्यो भने के नेपाली नहुने त होइन, उनले फेरि त ठुलो होइन, ठुलो केस होइन।
यो ठुलो केस होइन।
अब 1-2 हजार रुपियाँ जरिवाना हुन्छ है। अब 2 वर्षमा 5 वर्षमा कैद भनेको छ, 2 दिन कैद सुनाउँछ, त्यही त हो नि। अब के छ अरे, नेपाल हो भाइ, कुरो बुझ्नुहोस् न।
नागरिकता रद्द गर्ने बित्तिकै त्यतिमै सकिन्छ कि यो कारबाहीको प्रक्रिया पनि अगाडि बढ्छ?
होइन, अब उनले चाहिँ नि मतलब आफ्नो चाहिँ मतलब के भने इज्जत छ, म नैतिकवान हुँ भने मैले गल्ती गरेँ, गद्दारी गरेँ देशप्रति जनताप्रति, होइन भने हे हे गरेर बस्ने हो भने त्यत्रो मिडिया ग्रुपको मालिक छँदैछन्, सब सारा चाहिँ नि 100-400 मान्छे काम गरिरहेका छन्। त्यो मिडिया मात्र होइन, उनका अनेक किसिमका इन्डस्ट्रीहरू छन्, कलेज छन्, स्कुल छन्, हाइड्रो पावर छन्, के के छैन उसँग। त्यसैले उनी चाहिँ नि अहिले कहाँ पुगिसक्यो भन्नुहोस् न। किङ मेकर अघि नै भनिसकेँ नि मैले, तपाईँलाई अहिले चाह्यो भने राम्रो गरिकन चाह्यो भने 1 महिनाभित्र तपाईँलाई मन्त्री बनाइदिन्छ उनले। अहिले पनि जति ताकत देखिहाल्नु भने सब सांसदहरू गएन उसका, सौदाबाजी हुन्छ उसका, कसलाई राजदूत बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई छोडाउने, त्यो रहेछ भन्ने कुरा तपाईँले बुझिहाल्नु भने हामीले मैले भनिरहनुपर्छ।
त्यस्तो गैरकानुनी नागरिकता जारी गर्ने राज्य आफै, राज्यको निकाय चाहिँ यो मुद्दामा तानिन्छ तानिँदैन?
त्यसैले धेरै पावरफुल किन नतानिनु, तानिन्छ। निकाय भनेको व्यक्ति नै हो, निकाय त सिडिओ कार्यालयलाई के दण्ड जरिवाना गर्नुहुन्छ। अब के हुन्छ, नागरिकता लिन खोज्दा तपाईँलाई थाहा होला, नागरिकताको फर्म भरिन्छ, सबै विवरण लेखिन्छ, त्यसपछि सिफारिस हुन्छ त्यहाँ, यो मान्छे मैले चिनेको छु, यो ठिक वंशजको नाताले नागरिक हो भनेर चाहिँ सिफारिस गर्ने व्यक्ति हुन्छ त्यहाँ। त्यो सेक्सन अफिसर माथिको हुन्छ, बा मतलब के भने नगरपालिका प्रमुख हुन्छ बा सांसद हुन्छ त्यहाँ। अब उनले गरेको भएर सिरियल दिया हुन्छ, त्यस कारण त्यो मिलेन भनेर चाहिँ त्यसलाई क्यान्सल गर्न सक्छ अदालतले, त्यति त्यो ठुलो अपराध होइन।
जस्तो रविले प्रतिशोध साध्यो भनेको छ नि, त्यो समाचारहरू लेखिसके पछाडि
अब उसले उसलाई प्रतिशोध साधिरहेछ, उसले उसलाई साधिरहेछ, त्यो त अब देखिहाल्नु भएको छ नि। यी दुइटै चाहिँ नि मैले अघि के भने
सर्वोच्चमा रिट पनि परेको छ गृहमन्त्रीको पद खारेजीको माग गर्दै, के हो मामला चाहिँ?
होइन, त्यो गृहमन्त्रीको उप खारिजको माग होइन,
महान्यायाधिवक्ताले दिएको पत्र अवैध।
महान्यायाधिवक्ताले अवैध पत्र लेखा हो, यो पक्का हो। एउटा कानुनको विद्यार्थीको हैसियतले म स्पष्ट भन्छु, महान्यायाधिवक्ताले गर्नै नहुने काम गरे हो, लेख्नै नहुने कुरा लेख्या हो, उनी पनि जान्छन्।
के हुन सक्छ अब 18 गते यसको पेशी तोकिएको छ, के आउन सक्छ यसको?
अब अहिले त केही आउनु सक्दैन, त्यो कागज चाहिँ खारिज हुन्छ। त्यो कागज खारिज भएपछि त 1 मिनट पनि बस्नु भएन महान्यायाधिवक्ता।
महान्यायाधिवक्ता मात्र बस्नु भएन कि गृहमन्त्री पनि भयो?
गृहमन्त्री त ऊ अहिले बस्छ, अहिले के छोड्छ, उसलाई त राम्रै दण्ड गर्नुपर्छ नि, छोड्छ,
त्यसरी
सानो पिटाइले छुट्दैन के
महान्यायाधिवक्ता माथि अलि खतरा घन्टी बज्यो नि त यो केसले।
हो। महान्यायाधिवक्ताप्रति खतरा छ। त्यसपछि तपाईँको अहिले पछि रविलाई चाहिँ मतलब के भनेदेखि नागरिकता दिने सिडिओमाथि खतरा छ, धेरै खतरा छ कि, धेरै धेरै ठाउँमा उसले लटपटाएको छ मान्छेलाई। अब त्यो बिस्तारै हेर्दै गइन्छ नि।
त्यसो त महान्यायाधिवक्ताको कार्यालयमा सँगै जोडिएको अर्को विषय पनि छ, दुईटा पासपोर्टको केसलाई लिएर र सरकारलाई विश्वासको मत दिने कुरासँग साटिएको भन्ने पनि
हो, त्यो पनि अब होइन, त्यो त तपाईँको पेन्डिङ मात्रै भयो, खारिजी भएको छैन। त्यसलाई के भन्छन् भने पेन्डिङ, पछि कुनै पनि समयमा उठाउन सक्ने अवस्थामा राखिएको छ है। भोलि चाहिँ नि मतलब के भने यो प्रचण्डजीले चाहे पनि उठ्छ, भोलिको गभर्मेन्टले चाहे भने उठ्छ, रविजी चाहिँ नि अलिकति पावरलेस भए पनि उठ्छ, त्यो चाहिँ चुप लाएर बस्दैन। डबल पासपोर्ट, उहाँको नागरिकताको चाहिँ चिज उहाँले सफाइ लिनुपर्छ। वास्तवमा रविजीले यदि नेपालमा राजनीति गर्ने हो भने यो दुईवटा चिजबाट चाहिँ सफाइ लिनुपर्छ। दण्ड जरिवाना गर्छ, दण्ड नि भोग्नुपर्छ, 4 दिन जेल बस्नु जेल पनि बस्नुपर्छ, तर कानुनद्वारा सफाइ लिनुभयो भने उहाँको भविष्य राम्रो छ। होइन यस्तै किसिमको चाहिँ मतलब के भने म राणा शासन जस्तो चाहिँ डाङ डुङ गर्छु भन्छु भने अहिले त तपाईँको चाहिँ त्यो यो थाल्ने मात्र उसले कला कला के गर्नु खोजेको छ हेर्नुहोस्। अहिले चाहिँ बाल मन्दिर के हो, निस्तेज हुन लागिसक्यो।
गिरिबन्धु पनि त्यस्तै
गिरिबन्धु त अब उसैको चाहिँ मालिकको, अनि कहाँबाट चाहिँ निस्तेज नहुनु होइन।
अब विविध व्यतिथिका कारणले गर्दा नयाँ नेता जन्मिरहेका छन्, नयाँ पार्टी जन्मिरहेका छन् र जनताका लागि केही नयाँ गरौँ भन्दै गर्दाखेरि श्रम मन्त्रालयको एउटा अर्को घटना, श्रम मन्त्री लिपि खनालले लिपि अर्यालले
अहिले।
डिपी अर्यालले पुरानो मुद्दा
हजुर 700 नै तालिम प्राप्त गर्ने व्यवस्था गर्नुभएको थियो, तर भर्खरै सर्वोच्च अदालतले त्यो उल्टाइदियो। भनेपछि जनताका लागि अलिक सस्तो सुलभ केही गरौँ भन्दा पनि त हुँदो रहेनछ नि, यसमा के भन्नुहुन्छ?
होइन, अब डिपी अर्याल आफै चाहिँ नि मतलब के भने पेसेवार चाहिँ नि मतलब के भने मान्छे हो, म्यान पावर है।
मेम्बर
उनी त्यही अड्डा किन जानुपर्ने, त्यही मन्त्रालय किन जानुपर्ने, त्यही धाक धक्को लगाउन, त्यहीको चाहिँ चेन्ज गर्न, त्यही कुरो बुझ्न हो। गृह मन्त्रालय किन चाहिँ जानुपर्ने रविलाई? किनभने आफ्नै पासपोर्ट छाप छोपछाप गर्नु होला। त्यस कारण यी सबै चाहिँ तपाईँका राम्रा र इमान्दार देशका हितमा काम गर्ने मान्छे होइन। यति हो मेरो सारांश।
जस्तो समग्र देशको राजनीतिक विषयमा अब यहाँले जुन आशय व्यक्त गरिरहनु भएको छ सबै भ्रष्ट हुन्, अब देश कसले बनाउने त?
अब नयाँ तपाईँले भनौँ नि, तपाईँ मान्छे आउनु पऱ्यो, बाहिर माथि आउनु पऱ्यो। अब यो यङ केटाहरू हेर्नु, स्वतन्त्र पार्टीमा राम्रा राम्रा मान्छे छन् है। रवि नराम्रो हुने बित्तिकै सबै नराम्रो हुँदैन, त्यहाँ राम्रा मान्छे छन्। तर रविले छोड्नु पऱ्यो नि त। म अध्यक्षबाट बस्छु, तिमीहरू काम गर, मेरो गाइडेन्समा गर भने त्यो राम्रो पार्टी छ फेरि
फेरि रवि लोकप्रियताको कारणले गर्दा त्यति जनमत आएको भन्ने कुरो छ नि त। फेरि अब रवि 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 भनेकै नै राजसभा, राजसभा भनेको रवि भन्ने कुरो आएको छ।
होइन। के को लोक होइन, त्यो त गलत हो नि। रवि कति प्रतिशत झुट बोल्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। रवि गफ धेरै गर्छ, काम कम गर्छ, त्यो पनि तपाईँलाई थाहा छ। महत्त्वाकाङ्क्षी छन्, काम कम गर्छ, त्यो पनि तपाईँलाई थाहा छ। कोहीसँग मिल्दैन, महिमा भन्छन्, त्यो पनि तपाईँलाई थाहा
भनेपछि यहाँको आशय चाहिँ अझै रासोपालाई चाहिँ एकचोटि विश्वास गर्ने ठाउँ छ।
छ। रविले ब्याक भएर अध्यक्षता मात्र गरिदिने, उसको बुद्धि चाहिँ खेलाउने, अरूलाई अगाडि बढाउने हो भने
स्वर्णिम वाला जस्ता
वाला जस्ता नभन्नु त्यहाँ धेरै छन्, एउटा मात्र छैन, धेरै छन्, राम्रा राम्रा मान्छे छन् होइन। स्वर्णिम पनि हुनु होला होइन, स्वर्णिमको त हामीले हेरेको छैन काम। त्यसैले त्यहाँ भएका अहिले शिक्षा मन्त्रीले राम्रो राम्रो काम गरिरहेको छ, बिचरा अब उसको ग्यारेन्टी छैन, उनले गर्ने के, उनको कुरा कसैले पत्याउँदैन। आज निर्णय गरेर भोलि उल्टाउनु पर्छ उनले है। शिक्षकहरूले हडताल गरेर चाहिँ धुन्धान भइसक्यो हेर्नुहोस्, कुनै कुरा टिक्दै टिक्दै गर्न सक्दैन कि यहाँ। त्यस कारणले सबभन्दा पहिले कुनै पनि एक्सन लिने मान्छेले म कुन धरातलमा उभिएको छु, मेरो चाहिँ तलको मेचको खुट्टो कतिको बलियो छ भन्ने कुरा नजानिकन उफ्रिनु हुँदैन।
हजुरको आशय अनुसार 84 सालको चुनावमा त राजसभा जो आउने जस्तो देखियो नि,
त्यो चुनावै हुँदैन नि, 84 सालमा चुनावै हुँदैन नेपालमा।
के आधार छ?
आधार छ, हेर्दै जानुहोस् न।
हजुर, एउटा यो जुन गिरिबन्धु प्रकरण छ यसमा एमालेका अध्यक्ष ओलीमाथि काङ्ग्रेसले आरोप लगायो, काङ्ग्रेसले लगाएको आरोप तत्काल फिर्ता लिनुपर्छ भनेर आज एमाले चेतावनी दिएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब सर्वोच्चले लगाएको आरोपमा काङ्ग्रेसलाई किन दोष? सर्वोच्चले भनेको छ यो गिरिबन्धुको चाहिँ मतलब प्रकरणमा गलत आशयले यो काम भएको छ र यसलाई रोक्नु भनेर भनेपछि त केपी शर्माले एक मिनट पनि मतलब के त्यो बस्नु हुँदैन पदमा।
तर
यदि मान्छे हुनु भने अब हे गरेर बस्ने हो भने त जति बसो जति कुट्दै जाओस्। मैले एउटा देखाएको छु कि एउटा पुलिसमा एउटा मान्छे थुनामा पर्यो, बोल्न भाइ भने बोल्छु, अनि लात्ताले हान्यो त्यसलाई, त्यो एउटा पुलिसले बुटले हान्यो, टसपस गर्दैन। अन्तमा के गर्ने, मलाई खाना पर्यो, के खाना पर्यो, दही चिउरा खाना पर्यो, ल दही चिउरा खाऊ। अब दही चिउरा खाएर भन्छ कि त्यो पनि मैले भन्दैनौ। दही चिउरा खाइसकेपछि त्यो त मैले दही चिउरा खानको लागि भने, म त यो भन्दै भन्दिनँ, मैले चोर्या भन्दै भन्दिनँ। लास्टमा के लाग्छ हरिको।
जस्तो अहिले पछिल्लो समयको एकदमै समसामयिक विषय, यहाँ एकदम समय अभावमा पनि हुनुहुन्छ होइन, जस्तो यहाँ एउटा कानुनविद पनि भएका नाताले हाम्रो देशको एउटा चाहिँ नम्बर 1 खेलाडी सन्दिप लामिछानेलाई अमेरिकाले भिसा दिएन। सन्दीपले उच्च अदालतबाट सफाइ पाइसक्दा पनि सन्दीपले भिसा नपाउनुको कारण, वर्ल्ड कपमा सहभागी हुन नपाउनुको कारण चाहिँ के पाउनु भएको छ, के देख्नु भएको छ?
अब हेर्नुहोस्, वास्तवमा के हुन्छ, आफ्नो देशको एउटा कानुन हुन्छ, तपाईँलाई थाहा छैन। अमेरिकाको चाहिँ नि मतलब के भने हरेक चाहिँ नि मतलब के भने पदाधिकारी हो पावरफुल हुन्छ, एकदम पावरफुल हुन्छ। काउन्सिलरले दिने हो भिसा, राजदूतले होइन। यदि काउन्सिलरको मनमा शक भयो भने उसले भिसा रिजेक्ट गर्छ। त्यो भिसा रिजेक्ट गरेपछि राजदूतले अथवा चाहिँ उनको परराष्ट्र मन्त्रालयले पनि दियो भन्न सक्दैन। त्यस्तो छ कानुन।
जस्तो नेपाल सरकारले नै सिफारिस गरिरहेको छ, खेलकुद मन्त्रालयले सिफारिस गरिरहेको छ।
ठिक छ होला। अहिले तपाईँको खेलकुद मन्त्रालय गरिरहेको छ, अरू मान्छेले गरिरहेको छन्। हाम्रो नि एउटा आशय के छ भने जान पाओस्, नेपालको इज्जत बढ्छ भनेर त मैले बोलिआएको पनि हुँ होइन। उनको चाहिँ मुद्दाको बारेमा मैले धेरैचोटि बोलेँ होइन, त्यो तपाईँलाई थाहा छैन सर। र मलाई लाग्छ उनले अझ महिना दिन बाँकी भएको हुनाले पाउन सक्छन् भन्ने विश्वास छ मलाई।
अब यो काउन्सिलरले हेर्दैन फेरि, यो काउन्सिलर बाहेक अर्को काउन्सिलर कहाँ गइसकेपछि त्यसपछि त्यसले चाहिँ निर्णय लिन सक्छ। त्यस्तो छ कि त्यहाँको व्यवस्थै अर्को छ, हाम्रो जस्तो नेपालको जस्तो भनिदिने गरिदिने उसलाई लाग्यो। अब के लाग्यो भने तपाईँको त्यो 3 महिना चाहिँ गायब भयो नि वेस्ट इन्डिजमा होइन। त्यस्तो कुरोले पुरै हिट गर्छ जान कि यिनीहरूलाई, अमेरिकनहरूलाई।
ए यहाँ मुद्दा परेको बेला जुन समयमा सन्दिप लामिछाने वेस्ट इन्डिजमा लुके त्यो मुद्दाले अहिले चाहिँ त्यो कुराले।
हो त्यसले हो त्यो मुद्दाले त्यो कुराले उसलाई सक भयो। भोलि लुक्दियो भने उसको आफ्नो मनको कन्साइन्सले के देख्यो भने यो मान्छे झुटो हुन सक्छ, त्यस कारण अहिले मेरो हातबाट नदिउँ, अर्कोको हातले दिए दियोस् भनेर रिजेक्ट गर्यो। त्यस्तो हुन्छ कि मानवीय एउटा संवेदना भने अचम्मको हुन्छ। हेर्नुहोस्, त्यो जहाँसम्म मलाई थाहा छ अमेरिकन रुल्स एन्ड रेगुलेसन्सहरू भोलि तपाईँको चाहिँ नि मतलब के भने भोलि त्यही चाहिँ नि मतलब के भने काउन्सिलरमा पऱ्यो त्यो पनि दिँदैन, मैले पनि दिँदैन त्यसलाई। उसले निर्णय गर्यो गर्यो, अब अर्को काउन्सिलरद्वारा गराउनुपर्छ। अब त्यसैले त्यहाँको चाहिँ नियम बेग्लै छ। अब त्यो कुरा हामी अर्काको देशको होइन तपाईँको चाहिँ रुल्स रेगुलेसनलाई किन बोल्ने, दिएन दिएन तर दिनुपर्छ भन्ने हाम्रो माग छ, दिन्छ भन्ने विश्वास छ, पाउँछ भन्ने आशा छ, पाओस्।